पाल्पाको रामपुर नगरपालिका 6 तिलकपुरका 11 वर्षीय पवन कुमाल झण्डै 2 वर्षदेखि फलामको खोरमा दिन काट्न बाध्य हुनुहुन्छ। शारीरिक तथा मानसिक स्वास्थ्य समस्याका कारण पवनलाई खोरमा राख्नु परेको परिवार बताउँछ। खोरमा थुनेर राख्ने रहर नहुँदा नहुँदै पनि छोराकै सुरक्षाका लागि फलाम खोरमा थुन्नु परेको परिवारको दुखेसो छ।
पाल्पाको रामपुर तिलकपुर स्थित सडक छेउमा रुखको छहारीमा फलामे खोर बनेको छ। खोरभित्र 11 वर्षीय बालक पवन कुमाल हुनुहुन्छ। जुम्लिहा मध्येका जेठा छोरा हुनुहुन्छ पवन। भाइ पविन साथीभाइसँग रमाउँदै कक्षा 6 मा पढिरहँदा दाई पवनको भने हिँड्न बोल्न नसक्ने, कोही मान्छे देख्यो भने मुस्कुराउँदै हातले इसारा गर्दै आफूतिर बोलाउँदै बस्ने बानी छ। लामो उपचार गराएको भए पनि रोग निको हुन नसकेपछि यो अवस्था आइलागेको आमा पूर्णमाया बताउनुहुन्छ।
उपचार गरेर एक वर्ष मुर्छानी दबाई खुवाएँ, त्यहाँबाट त्यो पनि अलि सन्चो भएन। त्यत्तिकै काठमाडौँ लगेको बनेपामा खुट्टाको उपचार गर्न लगेको के अरे, अनि अपरेसन गरेर लिएर आएँ। अपरेसन गरेर पछि फेरि 3 महिनापछि जुत्ता फेर्न, नाप्न, अनि त्यसपछि खुट्टा राम्रो भएन फेरि प्लास्टर गरेर 1 महिना बसेर फेरि पनि अपरेसन, खुट्टाको अपरेसन हुने बेलामा मुटुको समस्या देखेर फेरि घर लिएर आएको।
राम्ररी हिँडडुल गर्न नसक्ने भए पनि खोरबाट बाहिर निस्कन पाउँदा पवनलाई खुसी मुद्रामा देख्न सकिन्छ। पवनका कुर्कुच्चा जन्मदै बाङ्गा थिए। 1 वर्षको हुँदा कुर्कुच्चा सोझ्याउन लुम्बिनी मेडिकल कलेजमा उपचार सुरु गरियो। कुर्कुच्चामा केही सुधार भइरहेकै बेला फेरि बिरामी परेपछि जाँच गर्दा उहाँको मुटुमा प्वाल परेको पत्ता लाग्यो। पछि कान समेत सुन्न नसक्ने कुरा थाहा भयो। रामपुर नगरपालिकाको सहयोगमा काठमाडौँको मनमोहन कार्डियो थोरासिक तथा ट्रान्सप्लान्ट सेन्टरमा पवनको मुटुको शल्यक्रिया भएको त छ, तर डाक्टरले फेरि मस्तिष्कमा ट्युमर छ भनेपछि आमा पूर्णमाया सन्तापै सन्तापमा हुनुहुन्छ।
अब भाग्ने, म घर बस्न नभ्याउने, अनि भुइँमा भएको किरा फट्याङ्ग्रा झुसुली किराहरू खाइदिने, अनि फोहोरहरू सबै खाने, जहाँ हिलो छ त्यहीँ गएर खेलिदिने।
नगरपालिकाले चाहिँ त्यो किसिमको चाहिँ उपचार पनि नगरपालिकाले गरेको हो, तथापि चाहिँ सफल भएन। अहिले चाहिँ उहाँको चाहिँ मानसिक चाहिँ मतलब कारण देखिएको छ, टाउको चाहिँ मतलब अपरेसन गर्नुपर्ने अथवा के हो त्यो कुरा हामीलाई पनि सबै थाहा भएन। त्यसले गर्दा यस्ता कोही सङ्घ संस्थाहरू हुनुहुन्छ भने रामपुर नगरपालिकाले अझै पनि यो बच्चाको चाहिँ मतलब उपचारको लागि नगरपालिका चाहिँ सहयोग गर्न तयार छ।
लथालिङ्ग तरिकाले हिँड्न थालेपछि पवनलाई सम्भावित दुर्घटनाबाट जोगाउन परिवारले फलामको खोर बनाएको बाध्यता परिवारसँग छ। विभिन्न स्वास्थ्य समस्याबाट गुज्रिरहेका पवनलाई उपचार गराउन विभिन्न अस्पताल धाइरहेको बताउने आमा पूर्णमाया सामाजिक सञ्जालमा आफूलाई अनावश्यक आरोप लगाएर भिडियो बनाउनेहरूप्रति असन्तुष्टि जनाउनुहुन्छ।
काना यति धेरै सुन तलदेखि माथिसम्म, अनि बच्चालाई यस्तो थुनेर राख्ने भयो त्यो चाहिँ मलाई नभनिदिनु, मेरो निको भइब्या गाउँ, मलाई कोट्याउँदाखेरि झनै मेरो मन दुख्यो।
छोराको लालन पालन र उपचार खर्च जुटाउन बुवा कृष्णबहादुर विगत 8 वर्षदेखि वैदेशिक रोजगारीमा हुनुहुन्छ। आफ्नो जग्गा जमिन नभएकाले पूर्णमायाले छिमेकीको खेती किसानी गरेर जीविकोपार्जन गर्दै आउनुभएको छ। पूर्णमाया फुर्सदमा हुँदा पवनलाई खोर बाहिर निकालेर रेखदेख गर्ने गर्नुहुन्छ भने बेलुकी खाना खुवाएर साथमै सुताउने गर्नुहुन्छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, रामपुर नगरपालिका, पाल्पा।
यस्ता बालकलाई थुनिनबाट जोगाउन हामीले के गर्नुपर्ला र राज्यले के गर्दाखेरि ठिक हुन्छ होला? सामाजिक सञ्जालमा कमेन्ट गर्नुहोला।